नेपालको सेयर बजारमा एउटा निकै नै चाखलाग्दो परिवर्तन आउन सक्ने संकेत देखिएको छ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले एउटा यस्तो नयाँ नियमको मस्यौदा ल्याएको छ जसले साँच्चै लगानी गर्ने तरिकालाई नै पुरै बदलिदिन सक्छ।
सोचौँ त, सेयर किन्नलाई अब ब्याङ्क धाइरहनु नपर्ने, आफ्नै ब्रोकरले लौ लगानी गर भनेर सजिलै ऋण दिने, कस्तो हुन्थ्यो होला? हो, आज हामी यही सम्भावनाको बारेमा कुरा गर्दैछौँ।
र यो अब केवल कल्पनामा मात्र सीमित छैन। सेबोनले एउटा नयाँ मस्यौदा नै सार्वजनिक गरिसकेको छ जसले ब्रोकर कम्पनीहरूलाई लगानीकर्तालाई सेयर किन्न ऋण दिने बाटो खोल्न सक्छ। र महत्त्वपूर्ण कुरा के छ भने सेबोनले अहिले यस विषयमा सबै सरोकारवालासँग सुझाव पनि मागिरहेको छ।
ल, त्यसो भए यो नयाँ व्यवस्था आखिर हो चाहिँ के त? आउनुहोस्, पहिलो खण्डमा यही मार्जिन प्रणालीको एकदमै आधारभूत कुराहरूबाट सुरु गरौँ।
यो नयाँ प्रस्तावको सबैभन्दा भनौँ न वाउ फ्याक्टर नै यही हो। ब्रोकर कम्पनीहरूले आफ्नो प्रमाणित नेटवर्थको ५ गुणासम्म मार्जिन ऋण दिन सक्नेछन्। अब यसलाई सरल भाषामा बुझौँ है। यदि कुनै ब्रोकरको आफ्नो सम्पत्ति १ करोड रुपियाँ छ भने उसले बजारमा लगानीकर्ताहरूलाई ५ करोड रुपियाँसम्म ऋण प्रवाह गर्न सक्ने भयो। यो निकै ठूलो रकम हो।
तर यहाँ एउटा तर छ। एउटा महत्त्वपूर्ण सीमा पनि तोकिएको छ। कुनै पनि ब्रोकरले एउटै व्यक्ति वा उसको परिवारलाई आफ्नो कुल सम्पत्तिको 20% भन्दा बढी ऋण दिन पाउने छैन। यो किन गरियो त भन्दा एउटै लगानीकर्तामा धेरै जोखिम केन्द्रित नहोस् भनेर हो। एकदमै महत्त्वपूर्ण रिस्क म्यानेजमेन्ट टुल हो यो।
अब एउटा अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, के सबै ब्रोकरले यो सुविधा दिन पाउँछन् त? अनि के सबै कम्पनीको सेयरमा यसरी ऋण लिएर लगानी गर्न पाइन्छ? पक्कै पनि पाइँदैन। अबको खण्डमा हामी यही योग्यताको बारेमा कुरा गर्नेछौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो शर्त त ब्रोकर कम्पनीकै लागि छ। यो मार्जिन सुविधा दिन चाहने कुनै पनि ब्रोकर कम्पनीको चुक्ता पुँजी कम्तीमा पनि 20 करोड रुपैयाँ हुनैपर्छ।
तर कुरा यतिमै सकिँदैन। त्यो 20 करोडको पुँजी हुनु त पहिलो खुड्किलो मात्रै हो। यो सुविधा दिनका लागि ब्रोकर कम्पनीले राफसाफ सदस्यता अर्थात् क्लियरिङ मेम्बरसिप लिनुपर्छ, निक्षेप सदस्यता पनि हुनै पर्यो अनि आफ्नो अडिटेड वित्तीय विवरण सहित सेबोनमा आवेदन दिनुपर्छ। मतलब सेबोनले तोकेका सबै प्रक्रियागत झन्झटहरू पार गर्नुपर्ने हुन्छ।
त्यस्तै जुनसुकै कम्पनीको सेयरमा पनि यो मार्जिन सुविधा पाइँदैन। सेबोनले यहाँ एकदमै बलिया र स्थापित कम्पनीहरूलाई मात्रै योग्य मानेको छ, जसले गर्दा जोखिम कम होस्। जस्तै त्यो कम्पनीको कम्तीमा 50 लाख कित्ता सेयर सर्वसाधारणमा हुनुपर्यो, उसको नेटवर्थ सकारात्मक हुनुपर्यो र पछिल्ला 3 वर्षमध्ये कम्तीमा 2 वर्ष त लाभांश दिएकै हुनुपर्छ। आइपिओ आएको पनि 2 वर्ष कटिसकेको हुनुपर्छ। मतलब नयाँ र अस्थिर कम्पनीहरू यसमा पर्दैनन्।
ल, अब योग्यताको कुरा त भयो, मानौ ब्रोकर पनि योग्य छ, सेयर पनि योग्य छ। अब यो मार्जिन कारोबार वास्तवमा हुन्छ कसरी? एक लगानीकर्ताको दृष्टिकोणबाट यसको प्रक्रिया के के हुन्छ? तेस्रो खण्डमा यसबारे नै चर्चा गरौँ।
कुनै पनि मार्जिन कारोबारको सुरुवात हुन्छ प्रारम्भिक मार्जिनबाट। सुन्दा अलि प्राविधिक सुनिएला, तर सरल भाषामा यो भनेको के हो भने सेयर किन्नको लागि लगानीकर्ताले सुरुमा आफ्नो गोजीबाट हाल्नुपर्ने पैसा हो। ठ्याक्कै घरगाडी किन्दा डाउन पेमेन्ट गरे जस्तै हो यो।
अब यहाँ एउटा निकै महत्त्वपूर्ण नियम छ। ब्रोकरले ऋण कति दिने भनेर हिसाब गर्दा सेयरको मूल्यलाई दुई तरिकाले हेर्छ। एउटा पछिल्लो 180 दिन अर्थात् 6 महिनाको औसत मूल्य र अर्को आजको बजारको मूल्य। अनि यी दुई मध्ये जुन मूल्य कम छ, ब्रोकरले त्यही कम मूल्यलाई आधार मानेर मात्र ऋण दिन पाउँछ। यो नियमले बजार ह्वात्तै बढेको बेला त्यो बढेको मूल्यमाथि टेकेर अनावश्यक जोखिम लिनबाट रोक्छ।
र यो अर्को नियम त झनै महत्त्वपूर्ण छ। मानिलिउँ मार्जिनमा किनेको सेयरको मूल्य बढ्यो। अब त्यो बढेको नाफा देखेपछि त्यही नाफामाथि फेरि थप ऋण लिन मन लाग्न सक्छ, तर नियमले त्यो गर्न दिँदैन। बढेको मूल्यको आधारमा ब्रोकरले थप मार्जिन सुविधा दिन पाउँदैन। यसले लगानीकर्तालाई लोभमा परेर ऋणको पासोमा फस्नबाट जोगाउँछ।
अहिलेसम्म हामीले फाइदा र प्रक्रियाको कुरा गर्यौं, तर हरेक सिक्काको दुई पाटा हुन्छन्। यसको सबैभन्दा ठूलो जोखिम के हो त? अब हामी यो विश्लेषणको सबैभन्दा संवेदनशील, सबैभन्दा महत्त्वपूर्ण भागमा प्रवेश गर्दैछौँ। त्यो हो मार्जिन कल।
ऋण लिएर लगानी गर्दा सबैको मनमा खेल्ने एउटै डर हो, किनेको सेयरको मूल्य बढ्नुको साटो घट्न थाल्यो भने के हुन्छ?
के हुन्छ जब बजारले उल्टो बाटो लिन्छ?
यसको एउटै सिधा जवाब हो, मार्जिन कल। जब सेयरको मूल्य घटेर लगानीकर्ताको आफ्नो लगानीको हिस्सा अर्थात् इक्विटी एउटा निश्चित सीमाभन्दा तल झर्छ, तब ब्रोकरको तर्फबाट तुरन्तै मार्जिन कल आउँछ। यो एक किसिमको खतराको घन्टी हो।
मार्जिन कल आएपछि लगानीकर्तासँग सामान्यतया दुईवटा विकल्प हुन्छन्। पहिलो, आफ्नो खातामा थप पैसा जम्मा गर्ने। दोस्रो, अरू सेयरहरू धितो राख्ने। तर यदि तोकिएको समयभित्र यी दुवै काम गर्न सकिएन भने त्यसपछि आउँछ सबैभन्दा डरलाग्दो अवस्था। ब्रोकरले लगानीकर्तालाई सोध्दै नसोधी उसको सेयर बजारमा बेचिदिन्छ र आफ्नो ऋण असुल गर्छ। यो नै मार्जिन कारोबारको सबैभन्दा ठूलो र वास्तविक जोखिम हो।
ल, यतै धेरै कुरा गरिसकेपछि अन्त्यमा यो सबै जानकारीबाट लगानीकर्ताले के के कुरा चाहिँ आफ्नो दिमागमा राख्नुपर्छ त? आउनुहोस्, यसलाई सारांशमा हेरौँ।
सारमा भन्दा चारवटा मुख्य कुरा सधैँ याद राख्नुपर्छ। पहिलो, यो सुविधा भनेको दोधारे तरबार हो। यसले नाफालाई जति ठूलो बनाउन सक्छ, नोक्सानलाई पनि त्यति नै ठूलो बनाइदिन्छ। दोस्रो, सबै ब्रोकर र सबै सेयरमा यो सुविधा हुँदैन। यसका लागि कडा योग्यताहरू तोकिएका छन्। तेस्रो, मार्जिन कलको जोखिम काल्पनिक होइन, एकदमै वास्तविक हो र ब्रोकरले सेयर बेच्ने अधिकार राख्छ। र चौथो, बिक्रीपछि सबै हिसाब किताब पारदर्शी हुनुपर्छ र ब्रोकरले त्यसको जानकारी नियामक निकायलाई दिनैपर्छ।
अन्तमा एउटा प्रश्नमा आएर यो विश्लेषणलाई टुङ्ग्याउँ। यदि यो नियम साँच्चै लागू भयो भने यसले हाम्रो सेयर बजारको तरलता, कारोबारको हजम र समग्र बजारको अस्थिरतामा कस्तो प्रभाव पार्ला? यो निकै गहिरो प्रश्न हो, सोच्दै गर्नुहोला। अर्को विश्लेषणमा फेरि भेटौँला।
Yeah.